मासु पकाउन लागेको यस्तो मासु हो। मैले काम गर्नु मामा नि।
यो भिडियो बनाएर पनि हुन्छ त, न लाइक गर्छ, न कमेन्ट गर्छ, न सेयर गर्छ। त्यो भिडियो बनाएर फाइदा छैन, काम गर्नु, पैसा आउँछ। हड्डी के भन्छ, खाएर मोटाउनु रे चाटेर अघाउनु, त्यो हड्डी चाट्नुपर्छ, मोटाउनु पर्छ। त्यो अलिकति खाएको छैन।
खसीको मासु लिएर आउँछ होला भने त पैसा छैन बुढो, के गर्ने भनेर के अरे राँगाको हड्डी लिएर आएछ है, खुट्टा।
होइन, गाईको त होइन, गोरुको।
खोइ त्यो त खोइ डाइनोसरको हो कि। आज नखाइकन जानु नि त।
होइन।
हेर गम के गम कति जाँड। यतातिर पनि आइसक्यो हाम्रो। मेरोमा चाहिँ यो हड्डी ठुलो भएछ, यो हड्डी चाहिँ कसरी खाउँ भनेर हेर्दैछु कि।
अब चाहिँ लोभ जस्तो परेछ माया चाहिँ, त्यही भएर त बुवाहरूले माया गरेर हाल्दो रहेछ है।
ओहो
ओहो ओहो, पोल्दो रहेछ, झ्याप पलाएर खानुपर्छ। अलि यो थाल चाहिँ उता लानु।
आहा, हड्डीभित्र त मिठो चिज पो हुँदो रहेछ गाँठी।
ल, कस्तो लाग्यो त तपाईँहरूलाई आज खाने कुराहरू चाहिँ?
मलाई त दामी लाग्यो।
अनि बुहारीले बनाएर दिएपछि दामी त भइहाल्छ नि।
राजा।
अहिले पहिला खाना खानु, त्यहाँबाट लास्टमा एउटा।
ओहो, दूरबिन हेर्दा पनि हुँदो रहेछ गाँठी। अनि लसुन अदुवा हालेर के पकाउला आज?
मासु पकाउन लागेको यस्तो मासु हो हाम्रो त। यस्तो हो नि, यस्तो मासु।
ए
हामी त राँगाको खुट्टा ल्याएर पकाएर खाने हो के, सिटी लाएर।
यस्तो खुट्टा नि खाएर हुन्छ
हुन्छ नि, कति राम्रो हुन्छ यो खुट्टाले।
भन्न।
खुट्टाको सुप खानु पाए भने।
खायो खुट्टाको सुप। मासु पकाउनु पनि के गर्ने, पैसा छैन, गरिबले खाने यही हो अब। यस्तो खुट्टा खाने, थालमा हाल्नुपर्ने चाहिँ हो। साउले खसीको मासु खान्छ, हामी गरिब गरिबले
राँगाको खुट्टा ल्याएर उसिनेर पकाएर खाने हो गरिबले त।
राँगाको खुट्टा खान्छ है। तर यो राँगाको खुट्टा भन्दा त मलाई त गुन्द्रुक आलु गुन्द्रुक मिसाएको पो मिठो हुन्थ्यो, तामा आलु।
आलु गुन्द्रुक नै कति खानु हो, त्यो मिठै लाग्दैन नि।
हो,
मिठो हुँदैन नि।
मलाई त मिठो हुन्छ।
मिठो हुँदैन मलाई त्यति साह्रो।
के हाल्ने?
सिमीरा यो।
के हो त्यो?
मासु हो के हाम्रो।
पाक्छ त अनि अहिले अब त्यो भिजाउनु पर्ने पहिल्यै।
पाक्छ नि, नभिजाइकनै पखालेर पकाउनु के अहिले। यति भए पुग्छ यो।
अब
यो सिटो पाक्छ के, अनि राम्रो मिठो हुन्छ यो दुईटै हालेर। यो हाल्ने हो। अनि यसमा अलिकति अर्को पनि छ, छ कि छैन, सकेछ यो त। यो त धेरै छैन रहेछ, यो त सिधै छ, यो पनि हाल्ने हो। अनि अब त छैन, यहाँ भएको जति त सबै हालिसक्यो। ल अब पखाने यसलाई त मिसाएर पकाएर खाने हो कि।
खै अब हड्डी खाने कि त्यो गेडागुडी खाने भयो?
सबै मिसाएपछि सबै खाने।
यत्रो तेल हालेर के पकाउनु लाग्यो आज यार?
मासु।
पकाउँछ मासु। गेडागुडी छ यहाँ, मासु भन्छ यार। यता हड्डी रहेछ यत्रो, खुट्टा पो ल्याएर चाहिँ राँगाको। ल मसला पनि यसरी बनाएर रहेछ। यस्तो हड्डी ल्याएर मासु भन्छ।
अनि यो पकाउनु के यो एक यहाँ धनै झरे यो यसको सुप खानुपर्छ कि, यसको सुपहरू खाने हो कि आज। चिसो चिसो छ।
के को हड्डी हो यो?
राँगाको खुट्टा नि, हड्डी कहाँबाट हुनु?
राँगाको हो कि यो डाइनोसरको हो?
राँगाको हो। अब हाल्नु पर्यो, पकाउनु पर्यो। आज त शनिबारको दिन। ढिलो ढिलो पकाएको थिएँ म त आज त शनिबारको दिन त। गेडागुडी पनि मिसाउने हो। हामी तिनजनालाई हो क्या यो तरकारी, हामी तिनजनालाई पकाउने हो। अरू त कोही छैन। दुःख पाएकोले यस्तो खुट्टाहरू खानु पर्यो, मासु खाऊ भने छैन पैसा यहाँ।
ओइ हड्डी कसरी खाने अब? गेडागुडी पनि सँगै हाल्ने?
गेडागुडी अहिले एकछिनमा हाल्ने हो, मरमसला हालेपछि अनि सिटी लगाइदिने। कम त मिठो हुँदैन यो अहिले। खुट्टा पकाउनु त यसरी हो नि त, राँगाको खुट्टा पकाउनु त। यसलाई छोपिदिनुपर्छ यसरी। सबै थोक हालेर पकाएर खाने हो हामी त।
खाने कि फ्यालिदिने? खाने कि फ्यालिदिने?
खाने हो।
के हालेको यो चाहिँ?
यो अदुवा लसुन
ए मसला त धेरै भयो क्या।
यसलाई अलिक धेरै नै राख्नुपर्छ नि पानी।
धेरै हाल्नु हुँदैन।
पानी हालेर सिटी लगाइदिने हो यसलाई। अब मसला हालिसक्यो हो, अब सिटी हानिदिने हो क्या यसलाई। अब यति त अझै पुग्दैन। सुप खाने हो, सुप यसको। अब चाहिँ पुग्यो।
तिमीले फाल्यो भने कुकरले काम दिइरहेछ, हेर कस्तो रहेछ मेरो आइडिया। फालेको भयो अहिलेसम्म, फालेको अहिले काम लागिरहेछ।
अब सिटी लगाइदिने हो कि। मुइलो काम कारबिन होला,
ए कस्तो आवाजमा आइपुगेछ म त।
मुइलो काम गर्नु मामा गाइनी।
है।
खतरा है चल्ल फेरि हङ हङ भने सिमु सिमन मलुवा फेरि मजा भिडियो गयो फेरि गब्ला थियो
कम को तापनि हुन्छ
अनि मुहार जति त पुग्नु के हुन मैले।
पैसा कमाएपछि यस्तै हुँदो रहेछ कि होइन छोरो? आमा हो,
के पुरा ह्यान्डसम भएर आउनु भएको छ त, के पारा हो?
गर्मी भइरहेको छ पुरा।
हो, ज्याकेट त यार कति करोडको हो?
पङ्खा गर्नु, पङ्खा पऱ्यो होला 14-15 करोड जति आयो।
आहा,
होइन यस्तो भिडियो बनाएर पनि हुन्छ त, न लाइक गर्छ न कमेन्ट गर्छ न सेयर गर्छ।
14-15 करोडको
त्यो भिडियो बनाएर फाइदा छैन, काम गर्नु, पैसा आउँछ।
हो।
बुझ्नुभयो कि भएन? अहिलेको मान्छेहरू सबै सजिलो तरिकाले पैसा कमाउन खोज्छ, तर कतिले कमाउँछ कतिले कमाउँदैन, गाह्रो छ जिन्दगी।
हो हो,
अनि यो तपाईँहरूको हालखबर के छ त? अनि
हाम्रो त के हुनु नि हौ, बिहाल्नु।
अहिलेसम्म निन्द्रा पुगेको छैन होला त। निन्द्रा पुग्ने गरेर सुत बा सुत।
के हो यार, तपाईँ त झन् झन् ह्यान्डसम भएको छ त यार, कसले के दल्यो तपाईँको फेसमा?
ओहो, होइन होला यार, कहाँ दल्छ, गर्मी हुने छ यो नहुने रहेछ, खोल्नु पर्यो।
हो, आमामा, पुरा टिलिक्क टल्केर हिँड्नु भएको यार।
आमा, पुरा गर्मीले मर्न लागिरहेछ, के को टल्किन्छ? पैसा कमाउनु त्यत्तिकै सजिलो छ।
कति कमायो त आज?
आज मोबाइलमै देखाउनु पर्ला। अब धेरै त कमाएन, भरे बेलुका भात खानले पुग्छ होला।
हो।
उयो यति टिप गरेपछि
कति टिप? 5 टिप 7 टिप
7 टिप,
ए।
अनि पैसा चाहिँ तत्तल यति भएछ।
912 रुपियाँ।
ल यति नै हो।
आज छैन। अब म
भात खाएर
मात्रै बल्ल जाने हो, 7 बजीतिर निस्किएको थियो झन्डै।
अनि त्यत्रो कमाएपछि मासु लिएर आउनुपर्छ नि। यहाँ त हड्डी पो छ त यहाँ। तपाईँको बुहारीलाई पुरा हड्डी पो पकाइरहेको छ त।
मैले बिरालोको मासु ल्याउनु भनेको, बिरालो मरेर हिँड्छ, अनि के चाहिँ गर्नु त?
के अरे मासु पनि खोइ उसको डाइनोसरको हो कि न राँगाको हो, मलाई थाहै छैन। मासु पनि होइन, हड्डी रहेछ, हड्डी ठुल्ठुलो छ।
हड्डी के भन्छ, खाएर मोटाउनु रे, चाटेर अघाउनु रे, त्यो हड्डी चाट्नुपर्छ, मोटाउनु पर्छ, त्यही हो।
ए, तपाईँ मोटाएको र यो के अरे अनुहार पुरा चिल्लो भएको चाहिँ हड्डी चाटेर हो?
होइन होला है। पानी खाऊँ न अलिकति।
के यार, साँच्चै कि बुढो मान्छे त के हो, झन् ढिटो ढिटो देखेर अस्ति राति देख्दा त मैले त राति पुरै बुढो भइसक्यो जस्तो देखेँ, झुप्रो भएको देखेँ त मैले त यार।
त्यो अलिकति खाएको थिएन नि त। नखायो भने मान्छे फ्रेस हुन्छ नि यार। खानुपर्छ, अनि त्यहाँबाट बुढो जस्तो देख्छ।
त्यो बेला त साँच्चै कस्तो 70-80 वर्ष जति भएको बुढो जस्तो भेट्रक्क परेर भस्रक्क भएर बसिरहनु भएको थियो।
होइन होला।
आज त पुरै ढिलिक्क टल्काएर पठाएर चाहिँ के हो यार? टल्काउने ठाउँमा जानुभयो क्या तपाईँ?
छैन, छैन, अहिले म काम गर्नै छोडिदिएको छु। सबै कुरोको चाहिँ सन्यास लिएर अहिले यसो पठाउतिर हिँडिरहेको छ। कोही बेला राम्रै हुन्छ कि अरे, कोही बेला त उयो हो।
ए।
कोही बेला त तेलको ज्याला उठ्नु पनि मुस्किल हुन्छ हेर। तनाव छ जिन्दगी।
कहाँ कहाँ पुगेर आउनुभयो त आज?
आज यो काठमाडौँ, काठमाडौँ मात्रै हो आज। बल्खुतिर पुग्यो, तपाईँको बानेश्वरतिर, चाहिँ यता बस पार्क साइड माछापोखरीतिर पुग्यो, कलङ्कीतिर पुग्यो। अनि न्यु रोडतिर गएर अनि भोक भोक लाग्यो, अनि छोराहरूको कोठातिर अब यसो मासु लिएर आउनु भन्थ्यो, मासु त पकाइसकेको गन्ध त थाहा भइसकेको थियो।
मासु त के? मासु त के, अब हड्डी चाट्ने त्यही हो।
अनि त्यहाँबाट चाहिँ टक्क आएको, ल ठ्याक्कै रहेछ ल। मैले जस्तो सोचेको त्यस्तै हुन्छ त अब।
तपाईँको बुहारी 3-4 घन्टा हराएर मैले त के राम्रै मासु, खसीको मासु लिएर आउँछ होला भनेर त पैसा छैन बुढो, के गर्ने भनेर के अरे राँगाको हड्डी लिएर आएछ है, खुट्टा।
होइन, गाईको त होइन, गोरुको।
खोइ त्यो त खोइ डाइनोसरको हो कि?
अब म त जहिले यो खाने बेलामा मात्रै आइपुग्छु, कस्तो अभागी परेछ यार।
हो?
ओहो।
नखाइकन
अब यो पानी खाउँदै छोरा अब।
आज नखाइकन जानु नि त।
होइन, त्यसरी हुन्न। अब पानी खाएपछि फेरि बुहारीले कराउँछ मलाई।
बास्ना मात्रै लिएर जानु न।
हाना यार, फेरि त नि टिप लगाएको फेरि हानाङ्ग त हो क्या, फोक्रेन फेरि। दिम न कान्दा मान्छे।
डर लाग्यो क्या, भोकै हुन्छ भनेर।
ए।
के को अब ढिँडो खाने कि भात खाने कि?
ढिँडो त नखाने, भात खाने म।
तपाईँ ढिँडो खानुहुन्न?
ढिँडो खान्छु, म ढिँडो जस्तो छु। ओहो।
हो र?
भात खाने हो।
हो।
भात चट्ट खाने हो। अब धेरै लामो भिडियो नबनाउनु भयो अब। धेरै लामो भिडियो गर्ने भए लाइक कमेन्ट आउँदैन हेर्नु। धेरै त मान्छेले सुन्दैन, टिकटक कति कतिको हुन्छ हो, त्यही हिसाब बनाउने हो। अनि त्यहाँबाट ऊ आउँछ, भ्युजहरू धेरै आउँछ। हो। ल त।
ल, ल, ल।
हस् त है।
हस्। हेर गम के, गम कति जाँड दन्काइसकेछ है। यतातिर पनि आइसक्यो, हाम्रो भागमा पनि आइसक्यो। हो, उहाँले पनि दन्काउनु भइसक्यो, झ्याम के झ्याम। मेरोमा चाहिँ यो हड्डी ठुलो भएछ, यो हड्डी चाहिँ कसरी खाउँ भनेर हेर्दैछु कि।
सिलौटोमा पिसेर खानु न।
हजुर?
सिलौटोमा पिसेर।
सिलौटोमा पिसेर खानुपर्ने। कहाँ हाम्रो हजुरबा जुजुबाहरूले त पुरो चपाएर खानुहुन्थ्यो रे।
म त त्यही भएर नचपाएको।
हो, सिँगै निल्ने हो क्या?
मिठो छ।
हो। ल, हड्डी त मासु मासु हालिदिएर रहेछ यार बुहारी चाहिँले त ससुरालाई। मलाई त यस्तो हड्डी नै हड्डी छ यार। तेरो कसरी खाने अब यहाँ?
आफू चाहिँ लोभ जस्तो परेछ, माया चाहिँ त्यही भएर त बुहारी माया गरेर हाल्दो रहेछ है।
ओहो।
ओहो ओहो, पोल्दो रहेछ, तातो रहेछ, आगोमा पकाएको त हो। ल, झ्याप लगाएर खानुपर्छ। अलि यो थाल चाहिँ उता लानु न।
आहा।
मान्छे पनि सर्नु पऱ्यो अलि उतै जानु। अलिक क्यामेराले भ्याएन यार।
पोलेर छ।
ल।
यो चाहिँ चक्की।
तर गर्मी हो मलाई त।
हो।
मिसिन गराएर अलिक डिस्टर्ब हो नि।
हड्डीभित्र त मिठो चिज पो हुँदो रहेछ गाडी।
के भन्छ?
लु।
मासी झऱ्यो नि त्यहाँ।
हो यार, हड्डीभित्र यस्तो
हाम्रो तामाङ भाषामा चाहिँ टाङ भन्छ कि अरे, मासी झऱ्यो।
के भन्छ यसलाई?
मासी भन्छ। अलिकति यो ऊ चाहिँ पर सराउन, थाल अलिकति उता, अलि स्पेस आएन कि राम्रोसँग टिपेन। ल, कस्तो लाग्यो त तपाईँहरूलाई आज खाने कुराहरू चाहिँ?
मलाई त दामी लाग्यो।
अनि बुहारीले बनाएर दिएपछि दामी त भइहाल्छ नि। मुला बनाएर दिएपछि त ओहो, दामी त भइहाल्छ, आफूले बनाउनु पर्दैन। यस्ता अल्छी छोराहरूले पनि काम गर्छ त यार।
तर यो चबाउनु भन्ने मलाई दोधार परिरहेछ।
अहिले पहिला खाना खानु, त्यहाँबाट लास्टमा एउटा
ओहो, दूरबिन हेर्दा पनि हुँदो रहेछ गाडी।
प्लास्टिकमा राख्नु। ल, अब भयो होला नि है, म पनि खानु पऱ्यो यार।
हो, खानु।
ओहो, सगरमाथा जस्तो रहेछ यार डिल त, मामा भातको त यार, वट।
आउँदा आउँदा लेटर नि छौ नि उनीहरू। लेटर न वा।
कस्तो मिठो छ?
हड्डी चाहिँ के मिठो हुनु?
मासु लिएर आउनु भन्दाखेरि नमान्ने, अनि बुढा मान्छे पैसा मात्रै कमाएर हिँड्ने तपाईँ।
के भन्नु?